कोनिचिवा मिनासान, welcome back to Japanese भाषा। जापानिज भाषा सिक्ने क्रममा हामी N5 र N4 पार गरेर मिन्नानो निहोङ्गो इन्टरमिडिएट 1 पनि पार गरेर अहिले चाहिँ मिन्नानो निहोङ्गो च्युक्यु नि अर्थात् इन्टरमिडिएट 2 को लेभलमा आइपुगेका छौँ। धेरै विद्यार्थी साथीहरूले चाहिँ मलाई भन्नुहुन्छ, सर व्याकरण त बुझिन्छ तर कुन बेला चाहिँ कुन प्रयोग गर्ने भन्ने चाहिँ अलिकति अलमल हुन्छ। स्पेसली चाहिँ यो मिन्नानो निहोङ्गो च्युक्यु निको लेसन 14 मा रहेका ग्रामरहरू सुन्दा चाहिँ उस्तै लागे तापनि यिनको प्रयोग गर्ने ठाउँ र तरिका भने हल्का फरक छ। ओके, त्यसैले आजको यस भिडियोमा हामी विभिन्न महत्त्वपूर्ण व्याकरणहरूलाई एकदमै सजिलो उदाहरणसहित सिक्नेछौँ। यदि तपाईहरू JLPT N3 अथवा N2 को तयारी गर्दै हुनुहुन्छ वा जापानमा काम गर्दा अझै राम्रो जापानिज भाषा बोल्न चाहनुहुन्छ भने यो भिडियो तपाईहरूको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। ओके, सोरेदेवा हाजिमेमास्यो। सबैभन्दा पहिले त यस लेसनमा पढ्न पर्ने ग्रामर प्याटर्नहरूलाई चाहिँ एकचोटि राम्ररी हेरौँ है त। अब हाम्रो यस लेसनमा टोटल 11वटा ग्रामरहरू पढ्न पर्नेछ। सो सबै ग्रामर प्याटर्नहरूलाई एउटै भिडियोमा जोड्दाखेरि चाहिँ यो अलि बढी नै लामो हुने हुनाले यसलाई पार्ट 1 र पार्ट 2 गरेर विभाजन गरेर बनाएको छु। सो सबैभन्दा पहिले पार्ट 1 मा टोटल 6वटा ग्रामर पढ्नेछ भने त्यसपछि 7 देखि 11 को बाँकी रहेको ग्रामर प्याटर्नहरू पढ्नेछ। ओके, अब ढिला नगरी सबैभन्दा पहिलो ग्रामर हेरौँ। नानी नानी साई, नानी नानी साई नि। यसलाई नेपाली अर्थमा सजिलो गरी भन्न पर्दा कुनै पनि कुरा गर्ने बेलामा वा गरेको समयमा, इङ्ग्लिसमा when or at the time of भन्ने बुझिन्छ। यो ग्रामर चाहिँ तोकीसँग चाहिँ धेरै मिल्दोजुल्दो हुन्छ, तर यसको प्रयोग गर्ने तरिका भने हल्का फरक र औपचारिक हुन्छ। ओके, अब यसको फर्मेसनमा हेरौँ है त। यसको फर्मेसनमा भर्बको डिक्सनरी फर्म अथवा ता फर्मसँग साई वा साइनी जोडिएर आउँछ। जस्तै चुखाउको चुखाउ साई प्रयोग गर्ने बेलामा। ओके, अनि त्यस्तै गरी नाउनसँग चाहिँ नो जोडिएर साई अथवा साइनी प्रयोग गरिन्छ। जस्तै गाई स्युचुनो साई, बाहिर जाने बेलामा। अब स्टुडेन्टहरू चाहिँ यो तोकी र साईमा चाहिँ के फरक छ त भन्ने क्वेसनहरू चाहिँ आउला। सो त्यसमा चाहिँ नझुकिनको लागि यसमा मुख्य फरक के छ भने तोकी भनेको चाहिँ सामान्य बोलीचाली र औपचारिक दुवैमा प्रयोग गरिन्छ र डेली कन्भर्सेसनहरूमा चाहिँ हामी प्रायःजसो तोकीकै प्रयोग गर्छौँ भने साई चाहिँ हल्का फर्मल हुन्छ र विशेष गरी चाहिँ यो बिजनेस मिटिङहरू, बिजनेस टकहरू हैन, अथवा कुनै सार्वजनिक पब्लिक न्युजहरू, नोटिसहरू अथवा लेखनहरू भन्न पर्यो भने चाहिँ यो साई प्रयोग गरिन्छ। ओके, अब इक्जाम्पल सेन्टेन्स हेरेर यसलाई अझ राम्रोसँग बुझौँ। निहोन ये इकुसाई पासुपोतो ओ वासुरेजुनी मोत्ते किते कुदासाई। जापान जाने बेलामा चाहिँ पासपोर्ट नबिर्सिकन लिएर आउनुहोस्। कोनो कि खाइ ओ चुखाउ साई वा सेचुमेई स्यो ओ योकु योन्दे कुदासाई। यो मेसिन प्रयोग गर्ने बेलामा चाहिँ यो म्यानुअल बुक चाहिँ राम्ररी पढ्नुहोस्। किन क्युनो साई वा हिज्यो गुचिकारा निगेते कुदासाई। यो आपतकालीन अवस्थाको बेलामा चाहिँ यो इमर्जेन्सी डोर हुन्छ नि, हो त्यहाँबाट बाहिर जानुहोस्। ओके, यदि तपाईँले यो ग्रामर प्याटर्न बुझ्नुभयो भने तपाईँहरूको लागि एउटा क्वेसन, यसको एन्सर चाहिँ ए हुन्छ कि बी हुन्छ कमेन्टमा लेख्नुहोला। अब हाम्रो सेकेन्ड ग्रामर प्याटर्न रहेको छ नानी नानी तो इत्ता। अब N5 N4 हरू भन्दा यो फरक तो इत्ता रहेको छ, जसको अर्थ चाहिँ जस्ता वा जस्ता कुराहरू भन्ने हुन्छ। जब हामीले चाहिँ धेरै अप्सनहरू मध्येबाट केही मुख्य उदाहरणहरू प्रस्तुत गर्छौँ र त्यसपछि ती सबैलाई एउटै क्याटेगोरीमा समेट्छौँ नि, तब यो ग्रामरको प्रयोग गरिन्छ। यसले चाहिँ तपाईँको इङ्ग्लिसमा जस्तै सच एज वा लाइक जस्तोको काम गर्छ। अब यसको फर्मेसनमा चाहिँ नाउन 1 प्लस नाउन 2 को पछाडि तो इत्ता र त्यसपछि पनि एउटा मेन जेनरल क्याटेगोरीको नाउन प्रयोग गरिन्छ।
सो तपाईले यसमा के चाहिँ याद गर्न पर्यो भने नानी नानी तो इत्ता पछि चाहिँ सधैँ एउटा मेन क्याटेगोरी अथवा मुख्य समूह आउँछ जसले चाहिँ अगाडि दिएका ती उदाहरणहरूलाई चाहिँ रिप्रेजेन्ट गर्छ। अलिकति बुझ्न चाहिँ कन्फ्युजिङ भयो जस्तो लाग्यो मलाई, तर केही चिन्ता गर्नु पर्दैन। एउटा दुईटा इक्जाम्पल हेर्ने बित्तिकै ए भनेर दिमागमा क्लिक गर्छ। ओके, इक्जाम्पलमा हेरौँ है त। वातासी वा साक्का या तेनिसु तो इत्ता सुपोचु गा सुकी देस। मलाई चाहिँ यो फुटबल, टेनिस जस्ता खेलहरू मनपर्छ अथवा खेल मनपर्छ। यहाँनिर साक्का र तेनुसु भनेको चाहिँ एउटा इक्जाम्पलको रूपमा प्रयोग गरिएको छ भने सुपोचु भनेको यो मुख्य क्याटेगोरी, मेन क्याटेगोरी भनेको चाहिँ स्पोर्ट्स हो नि त, हो त्यसरी बुझ्न सक्नुहुन्छ। अथवा एउटा अर्को पनि इक्जाम्पल हेरौँ। होरेन्स्यो या कोमाचुना तो इत्ता यासाई नि वा तेचुबुन गा ओकु फुमारेतेइमास। होरेन्स्यो र यो कोमाचुना जस्ता सागसब्जीहरूमा चाहिँ प्रशस्त मात्रामा आइरन पाइन्छ। अब यसमा होरेन्स्यो र कोमाचुना भनेको चाहिँ उदाहरणहरू भयो भने यासाई भनेको चाहिँ मेन क्याटेगोरीको भयो। अब एउटा अर्को पनि इक्जाम्पल हेरौँ। क्योतो या नारा तो इत्ता फुरुई माची नि वा ओतेरा गा ताकुसान आरिमास। क्योतो तथा यो नारा जस्ता पुरानो सहरहरूमा चाहिँ मठ मन्दिरहरू चाहिँ धेरै छन्। ओके, सो यसमा नि के भयो त, क्योतो र नारा भनेको एउटा उदाहरणहरू भयो भने फुरुई माची भनेको पुरानो सहर भनेको चाहिँ यसको मेन क्याटेगोरी भयो भनेर बुझ्नुभयो भने एकदमै इजिली बुझ्न सक्नुहुन्छ। ओके, अब हाम्रो नेक्स्ट ग्रामर प्याटर्न रहेको छ नानी नानी नि वातात्ते। अब यो नि वातात्ते ग्रामरको प्रयोग चाहिँ कुनै पनि कार्य वा अवस्था एक निश्चित समय अथवा ठाउँ और रेन्जभरि फैलिएको छ भनेर बुझाउन प्रयोग गरिन्छ। त्यसको सँगसँगै साथीहरू के पनि बुझ्नुहोस् भने यो वातात्तेले एउटा निश्चित समय वा क्षेत्रभरि फैलिएको कुरा त बुझाउँछ नै हैन, तर यसको प्रयोग गर्नुको कारणै यो हो कि यो चाहिँ धेरै लामो समयसम्म चल्यो वा धेरै ठुलो छ हैन, धेरै टाढा छ भनेर देखाउनु हो। सो नेपालीमा यसको अर्थ चाहिँ कुनै पनि एउटा समय अवधिभरि वा यति किलोमिटरसम्म जस्ता बेलाहरूमा प्रयोग गरिन्छ। यसको फर्मेसनमा चाहिँ अगाडि नाउन, त्यसपछि वातात्ते अनि त्यसपछि गएर भर्ब अथवा एक्जेक्टिभहरू आउँछ। यदि पछाडि भर्ब र एक्जेक्टिभ नआएर नाउन आएको खण्डमा चाहिँ यो वातात्ते नभइकन निवातारु प्रयोग गरिन्छ। ओके, सो स्पेसली यो निवातात्ते प्रयोग गरिने ठाउँहरू भनेको चाहिँ कुनै पनि टाइम पिरियड जस्तै एक हप्ताभरि अथवा 3 वर्षसम्म हैन, कुनै पनि प्लेस अथवा स्केलको हिसाबले देशभरि हैन, 10 किलोमिटरसम्म, अनि सङ्ख्या फ्रिक्वेन्सी अथवा रेन्ज हैन, धेरै पटकसम्म अथवा विस्तृत क्षेत्रसम्म भन्ने बेलामा चाहिँ यो वातात्तेको प्रयोग गरिन्छ। सो केही इक्जाम्पल सेन्टेन्सहरू हेरेर अझ राम्रोसँग बुझौँ। खाइगी वा सान्जी खानी वातात्ते ओकोनावारेमासिता। यो मिटिङ चाहिँ 3 घन्टासम्म चल्यो, एउटा लामो पिरियडसम्म चल्यो भनेर बुझाउन खोजिएको छ। त्यस्तै गरी ताइफुनो एइक्योदे कान्तौ चिहो जेन इकी निवातात्ते तेइदेन सितेइमास। यो तुफानको प्रभावको कारणले गर्दाखेरि चाहिँ यो कान्तो भन्ने क्षेत्रभरि चाहिँ बिजुली गएको छ। निजुनेन्नी वातारु केनक्युगा चुइनी सेइकौ सिमास्ता। यो 20 वर्षसम्मको अनुसन्धान चाहिँ अन्तत सफल भयो भनेर भनेको छ। लास्टमा एउटा ध्यान दिनुपर्ने कुरा अथवा नोटको हिसाबले भन्न पर्दाखेरि चाहिँ नर्मली यो वातात्ते अथवा वातारु प्याटर्न भनेको चाहिँ हल्का फर्मल हुन्छ। सो दैनिक बोलीचालीमा हामीले चाहिँ यो आइदा अथवा जुत्तो भनेर हजुरहरूले पढ्नु भएको थियो होला। यो वाइल एट the time, यति टाइम पिरियडभित्र अथवा लगातार भनेर पढेका छौँ भने यो रिपोर्ट अथवा समाचारहरू अथवा औपचारिक भाषणहरूमा चाहिँ प्रायःजसो यो निवातात्ते प्रयोग गरिन्छ। ओके, अब हाम्रो नेक्स्ट ग्रामर प्याटर्न रहेको छ नानी नानी उचिनी। अब यो उचिनी ग्रामरको प्रयोग चाहिँ मुख्यतया दुई अवस्थामा गरिन्छ। एकमा चाहिँ यसको अवस्था परिवर्तन हुनु भन्दा अगावै। सो कुनै पनि निश्चित अवस्था परिवर्तन हुनुभन्दा पहिले नै केही गरिसक्नुपर्छ भन्ने अर्थमा चाहिँ यो उचिनीको प्रयोग गरिन्छ। यदि त्यो समय बितेर गयो भने पछि गर्न गाह्रो हुन्छ वा असम्भव हुन्छ भन्ने जस्तो एउटा भाव, एउटा किमोची चाहिँ यसमा लुकेको हुन्छ। सो यसमा अर्थ हेर्ने हो भने चाहिँ हुन्जेलसम्ममा अथवा हुनुभन्दा अगाडि भन्ने सेन्समा लाग्छ। त्यस्तै गरी अर्को भनेको चाहिँ कुनै कुरा गर्दा गर्दै थाहै नपाई, जस्तै वाइल डुइङ अर ड्युरिङ भनिन्छ नि, त्यस्तो बेलामा। सो कुनै पनि काम गरिरहेको बेलामा वा कुनै अवस्था चलिरहेको बेलामा थाहै नपाई अर्को नयाँ अवस्था सिर्जना भयो भन्ने बुझाउन पनि यसको प्रयोग गरिन्छ। सो अब यसको फर्मेसनमा हेरौँ है त। भर्बको रुट फर्म अर तेइरु फर्म अर नाइ फर्मको पछाडि उचिनी लागेर आउँछ, जस्तै इकु उचिनी, वासुरे नाइ उचिनी जस्ता बेलामा। त्यस्तै गरी ई एक्जेक्टिभको पछाडि यथावत नै रहेर ई प्लस उचिनी, जस्तै आचुई उचिनी। ना एक्जेक्टिभको पछाडि ना जोडिएर उचिनी आउँछ, जस्तै गेन्किना उचिनी। र नाउनको पछाडि चाहिँ नाउन नो उचिनी, जस्तै दोकुसिन्नो उचिनी। ओके, अब भर्खरै एक्सप्लेन गरेको यी दुईटै अवस्थाहरूको उदाहरण हेरेर अझ राम्रोसँग बुझौँ। सो सबैभन्दा पहिला अवस्था परिवर्तन हुनु अगावै हैन, केही कुरा हुनुन्जेलसम्म अरू हुनुभन्दा अगाडि नै भन्ने इक्जाम्पलमा हेरौँ है त। सो निहोन्नी इरु उचिनी फुजिसानी नोबोरिताई देस। यो जापानमा हुन्जेलसम्ममा चाहिँ माउन्ट फुजी चढ्न चाहन्छु। सो जापान छोड्नुभन्दा अगाडि नै यो काम गरी हेर्न चाहन्छु अथवा गर्न चाहन्छु भन्ने सेन्समा यो उचिनी प्रयोग गरियो। त्यस्तै गरी अर्को हेर्नुहुन्छ भने चुमेताई उचिनी कोनो आइसु हो ताबेते कुदासाई। सो चिसो हुन्जेलसम्ममा नै यो आइसक्रिम खाइसक्नुहोस् अथवा खानुहोस् भन्नाको मतलब चाहिँ पग्लिनुभन्दा अगाडि नै खानुहोस् भन्ने खालको अवस्था देखायो। यो नानी नानी उची र यो आइदानी चाहिँ अलिक उस्तै सुनिए तापनि उचिनीमा चाहिँ अवस्था परिवर्तन हुनु अगाडि नै गरिसक्नु पर्ने अथवा एउटा विशेष समयको लिमिट भनिन्छ नि, टाइम लिमिटको भावना अथवा किमोची चाहिँ एकदमै चुयोइ हुन्छ, स्ट्रङ हुन्छ। ओके, सो त्यस्तै गरी अर्को हाम्रो अवस्था थियो केही गर्दा गर्दै थाहा नै नभइकन अरू केही कार्य हुनु वा अवस्था निम्तनु भन्ने। सो त्यसको इक्जाम्पलमा हेर्न सक्नुहुन्छ। ओनगाकु हो किते इरु उचिनी नेमुत्ते सिमाइमास्ता। हैन, यो गीत सुन्दा सुन्दै म त निदाएछु भन्नुहुन्छ नि, त्यस्तो बेलामा प्रयोग गरियो। त्यस्तै गरी रेन्स्युसिते इरु उचिनी ज्यौजुनी नारीमास्ता। यो अभ्यास गर्दा गर्दै चाहिँ थाहै नपाई म त एकदम जान्ने भएछु नि। ओके, अब हाम्रो नेक्स्ट ग्रामर प्याटर्न रहेको छ नानी नानी नि तोत्ते। अब यो नि तोत्ते ग्रामरको प्रयोग चाहिँ कुनै पनि व्यक्ति वा समूहको दृष्टिकोण, पोइन्ट अफ भ्यूबाट कुरा गर्दा चाहिँ गरिन्छ। सो यसले कसैको लागि वा कसैको विचारमा भन्ने अर्थ दिन्छ। तपाईँले चाहिँ कसरी बुझ्न सक्नुहुन्छ भने जब हामी कुनै पनि कुरा कसैको लागि कतिको महत्त्वपूर्ण छ वा कस्तो छ वा त्यसको मूल्य चाहिँ के छ र भनेर व्यक्त गर्छौँ नि, एउटा मूल्याङ्कन गर्छौँ नि, तब चाहिँ हाम्रो यो नितोत्तेको प्रयोग गर्छौँ। ओके, अब यसको फर्मेसनमा हेर्ने हो भने चाहिँ नाउन प्लस नितोत्ते प्रयोग गरिन्छ। जस्तै गाकुसेई नितोत्ते, यो विद्यार्थीहरूको लागि अथवा विद्यार्थीहरूको पोइन्ट अफ भ्यूबाट भन्न सकियो। निहोन नितोत्ते जापानको लागि र कोदोमो नितोत्ते बच्चाहरूको लागि भनेर, जस्तै बच्चाहरूको पोइन्ट अफ भ्यूबाट भनेर भनिन्छ नि, सो त्यस्तो बेलामा प्रयोग गरियो। ओके, केही इक्जाम्पल सेन्टेन्सहरू हेरेर अझ राम्रोसँग बुझौँ। वातासी नितोत्ते खाजोकुगा इचिबान ताइसेचु देस। मेरो लागि अथवा मेरो पोइन्ट अफ भ्यूमा चाहिँ परिवार एकदमै महत्त्वपूर्ण छ। सो यो मेरो पोइन्ट अफ भ्यूमा हो, मेरो दृष्टिकोणमा हो। ओके, त्यस्तै गरी गाइकोको जिन नितोत्ते खान्जी वा मुजुखासी यो विदेशी नागरिकहरूको पोइन्ट अफ भ्यूबाट चाहिँ हेर्ने हो भने खान्जी चाहिँ के छ त एकदमै गाह्रो छ अथवा गाह्रो हो भन्न खोजेको। त्यस्तै गरी कोनो सिगोतो वा खारे नि तोत्ते यी केही के नि नारु देश्यो, यो काम चाहिँ उसको लागि एउटा राम्रो अनुभव हुनेछ भनेर भनेको छ। ओके, अझ एउटा की पोइन्टको रूपमा हेर्नुहुन्छ भने नि तोत्तेको प्रयोग गर्दा प्रायःजसो पछिल्लो वाक्यहरूमा चाहिँ प्राय मूल्याङ्कन गर्ने शब्दहरू जस्तै ताइसेचुदा, मुजुखासी देश, बेनरिदा, हिचुयौ देश जस्ता वर्डहरू आउँछ। ओके, अब हामी यस लेसनको पार्ट 1 को अन्तिम ग्रामरमा आइसकेका छौँ। सो हाम्रो लास्ट ग्रामर रहेको छ नानी नानी तोवा। यो नानी नानी तोवाको मिनिङ चाहिँ भनेको चाहिँ अथवा भन्नाले होइन, कुनै पनि कुराको डिफिनेसन दिन पर्यो अथवा कुनै मिनिङ भन्न पर्यो भन्दा यो तोवा प्रयोग गरिन्छ। जबकि तपाईँ कुनै नयाँ शब्दको अर्थ बताउनुहुन्छ वा कुनै कुरालाई परिभाषित गर्न चाहनुहुन्छ तब यसको प्रयोग गरिन्छ। ओके, अब यसको फर्मेसन चाहिँ एकदमै इजी छ। नाउनको पछाडि तोवा। नर्मली चाहिँ के पनि बुझ्नु पर्यो भने कुनै पनि सेन्टेन्सको अन्त्यमा चाहिँ नानी नानी नो कोतो दा वा तो यु इमी दा जस्ता वाक्यहरू आउँछ जसले चाहिँ परिभाषालाई एकदम पूर्ण बनाउँछ। ओके, अब केही इक्जाम्पल सेन्टेन्सहरू हेरेर यो ग्रामरलाई चाहिँ अझ राम्रोसँग बुझौँ है त। देजी कामे तोवा देजी तारु कामेरा नो कोतो देश। यो देजी कामे भन्नाले चाहिँ डिजिटल क्यामेरा भन्ने बुझिन्छ अथवा भन्ने हो भन्न खोजेको छ। यहाँनिर चाहिँ यो देजी कामे भन्ने शब्दलाई चाहिँ एक्सप्लेन गरिएको छ। ओके, त्यस्तै गरी जिन्सेई तोवा नानी रेस्योका, यो जिन्सेई भनेको चाहिँ के होला भनेर सोधिएको छ। सो यहाँ चाहिँ एउटा जीवनको गहिरो अर्थ वा परिभाषा खोजिएको छ। यो जीवन भनेको के होला, जिन्सेई भनेको जीवन भनेर त तपाईँहरूलाई थाहै छँदैछ। सो यो जिन्से भनेको चाहिँ के होला, यो जीवन भनेको के होला र